जाेकाेहीले हेर्न सक्ने थिएन होइन। ब्लड पुरै बगिरहेको थियो, अनुहार सबै ब्लडले पुरिरहेको थियो। अनि यतापट्टिको आँखा चाहिँ यता अनुहारतिर हान्दाखेरि चाहिँ आँखा क्याच चाहिँ भएछ होइन, क्याच चाहिँ फुटेको रहेछ भन्ने त्यस्तो हामीलाई भयो।
किचेको जस्तो थियो पछि
अनि त्यहाँदेखि गिदी निक्लेको छ भन्नुभयो। यहाँदेखिको भाग अनि यो सबै सिसा फुटेको झरामझुरुम हुन्छ नि त्यस्तो छ अरे।
हजुर
अनि यो नाकको डाँडी भाँचिएको छ। फ्यामिलीमा मेरो त मेरो छोराछोरी नै होइनस् होइन, त अर्को बाउपट्टिको छोरी मार्ने तरिकाले तपाईँले हान्नुभयो यस्तो त्यस्तो भन्दाखेरि बाबा मलाई केही थाहा छैन, मैले त्यस्तो गरेको होइन, मैले यो गरेको छैन, मलाई दशा लागेको। दुई डन्ठा अगाडि हानिसक्दा चाहिँ उसले थाहा पाएन चाहिँ बुहारीले, जसले मृतकको भाउजूले चाहिँ भनौँ न थाहा पाएन चाहिँ।
हजुर।
अनि पछि चाहिँ अब त्यो लास्टमा चाहिँ डङ गर्दाखेरि डङको आवाज आयो अरे, मरोस् रन्डी मर्छ भने मरोस् भनेर चाहिँ उता पछाडिबाट चाहिँ जानुभएको थियो अरे। बुवाले मेरो साइलीलाई मारो, बहिनीलाई मारो, आउनु न आउनु न, खुन पक्सेछ, छिटो आउनु न भनेर बोलायो होइन। यहाँ हान्नुभयो यहाँ हान्नुभयो, मम्मी त मर्नुभयो भनेर भन्छ। उसलाई त्यस्तो फिलिङ्स छैन बिचरा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हामी शिव शताक्षी 9 झापामा छौँ, जहाँ बुवाले छोरीलाई डन्ठा लौरो प्रहार गरेर मृत्यु भएको छ। घटना फागुन 1 गते बेलुकाको हो। बुवाको नाम भीमबहादुर ठटाल र जसको मृत्यु भयो रेखा लिम्बू, जो 26 वर्षको हुनुहुन्थ्यो। उहाँ तेह्रथुम घर भई माइत बस्दै आउनुभएको धेरै समय भएको थियो। घटना बाहिर पछाडि हामी त्यही घटनालाई फलोअप गर्दै उहाँको घरसम्म आइपुगेका छौँ। हामीले योभन्दा अगाडि उहाँको घरसँग, उहाँको परिवारसँग गरेको भिडियो पनि तपाईँहरूलाई प्रसारण गरेको छौँ र यति बेला हामी प्रत्यक्ष देख्ने भनौँ घटना घटिसके पछाडि उहाँलाई सुरुमा देख्ने व्यक्तिहरू, छिमेकीहरूसँग यति बेला हामी छौँ। उहाँलाई के कति थाहा छ यो घटनाको विषयमा र उहाँहरूको परिवारमा के कस्तो मेलमिलाप थियो, के कारणले झगडा परिरहन्थ्यो, त्यस विषयमा पनि हामी प्रश्न सोध्नेछौँ। आउनु, स्वागत गरौँ। दिदीहरू दुवैजनालाई नमस्कार।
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 तपाईँ परिचय दिनुहोस् न आफ्नो, तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो चाहिँ मिना बानिया हो।
हजुर, हजुरको नाम?
दुर्गा लिम्बू।
दुर्गा लिम्बू। तपाईँले घटना घटिसके पछाडि पहिलोचोटि तपाईँ देख्नुभयो भनौँ न है, घटना स्थलमै देख्नुभयो तपाईँले।
हजुर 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 हजुर।
कति बेलाको घटना हो, कसरी थाहा पाउनुभयो र कस्तो अवस्थामा देख्नुभयो?
अब घटना त कतिखेर घटिसकेको थियो थाहा भएन होइन। अब बुहारी चिच्याउँदै आयो, रुँदै आयो।
हजुर
रुँदै आइसकेपछि दिदी यस्तो यस्तो भयो, म त बुवाले मेरो साइलीलाई मारो, बहिनीलाई मारो, आउनु न आउनु न, खुन पक्सेछ, छिटो आउनु न भनेर बोलायो होइन।
हजुर
अनि आइसकेपछि चाहिँ तपाईँको त्यो डन्ठा हुन्छ नि, कुटेको डन्ठा चाहिँ आँगनमा लडिरहेको थियो। अनि भित्र सट्ट पस्दाखेरि चाहिँ अब जो अहिले मरिसक्यो नि त बहिनी, ऊ चाहिँ पुरै ब्लड क्या, रगतै रगतले पुरा अनुहार सनुहार केही देखिरहेको थिएन क्या, ब्लडहरू पुरै बगिरहेको थियो भुइँमा।
हजुर।
अनि त्यो अवस्थामा हामीले देख्यौँ। देखिसकेपछि छरछिमेकीहरू बोलाउँ, सबैलाई बोलाउँ भनेर भनियो, बोलाइयो।
के गर्दै हुन्थ्यो त्यति बेला? के बोलाउँदै हुनुहुन्थ्यो कि उहाँले पनि केही बोल्न खोज्दै हुनुहुन्थ्यो कि कस्तो अवस्थामा देख्नुभयो तपाईँले? ठ्याक्कै
थिएन,
त्यो जस अहिले मर्ने त्यो बहिनीले चाहिँ त्यस्तो बोलाउने, त्यसको जस हातखुट्टा केही चलिरहेको थिएन, मुख मात्रै ह्याप्याक ह्याप्याक होइन, यो पेट चाहिँ पुरा भुकभुक अनि मुख एकदम बेहोस, त्यो अनकन्सियस एकदम त्यो तपाईँको मुढा लडे जस्तो नि लडिरहेको थियो खाटमा ड्याम्मै।
रक्तामै मात्रै थियो? हजुर, उहाँ जस बेहोस जस्तै भन्नुभएको थियो। हजुर।
अनि ब्लडहरू पुरै बगिरहेको थियो। अनि त्यहाँदेखि पछि हाम्रो गाउँको सबै मान्छे लागेर चाहिँ हामीले एम्बुलेन्सहरू मगायौँ होइन। एम्बुलेन्स मगाइसकेपछि एम्बुलेन्स आयो। त्यसपछि प्रशासन, पुलिस प्रशासन झिलझिलेलाई फोन गरियो। त्यहाँदेखि 5 मिनट अगाडि एम्बुलेन्स आयो है। अनि 5 मिनटपछि चाहिँ तपाईँको त्यो प्रहरीको गाडी आइसकेपछि उहाँहरूले फोटोसोटो खिच्नुभयो। अनि खिचिसकेपछि अनि एम्बुलेन्समा लु लैजाउँ, ब्लड बगिरहेछ बढी भनेर चाहिँ अनि हस्पिटल लग्नुभयो।
जस्तै अब घटना घटिसके पछाडि तपाईँ आइसक्नुभयो, त्यति बेला चाहिँ जसले प्रहार गर्नुभयो काका बुवा भनौँ, उहाँ कहाँ हुनुहुन्थ्यो, के
हजुर हजुर हजुर।
उहाँको
उहाँ हुनुहुन्न थियो,
गर्नुभएछ?
थाहा भएन।
जस घटनास्थलमा चाहिँ उहाँ हुनुहुन्न थियो होइन। तर उसको बुहारीले भनेअनुसार अब आत्तिरहेको बेलामा यताको बाटोबाट कुद्यो भनेर भन्यो, तर पल्लो बाटो, हाम्रो घरको पल्लो बाटोबाट चाहिँ कुद्नु भएको थियो अरे। उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो अरे भने मरोस् रन्डी मर्छ भने मरोस् भनेर चाहिँ उता पछाडिबाट चाहिँ जानुभएको थियो अरे। उता गाउँको एकजना भाइले भन्दै हुन्थ्यो,
उहाँ भाग्नु भएको कि सामान्य रूपमा घरबाट निक्लिनु भयो?
घरबाट चाहिँ निक्लिनु भएको होला, भाग्नु भएको छैन।
घरबाट निक्लिनु भयो, भागेको कुदेको चाहिँ हामीले देखिएन होइन।
हजुर।
अब जस कुटिसकेपछि चाहिँ उहाँ भाग्नु भएकै हो।
जस्तै घटना घटेको चाहिँ कसले थाहा पाउनु भएछ सुरुमा?
सुरुमा बुहारीले ऊ
बुहारी
कस्तो अवस्था रहेछ त्यति बेला, के गर्नुभयो?
अब सुतिसकेको रहेछ उसले, अनि ऊ बुहारी पनि सुतिसकेको थियो। बुहारी सुतिसकिसकेपछि अब सबैजना सुतिसकेको भनौँ न होइन। अब त्यो दुई खेप दुई डन्ठा अगाडि हानिसक्दा चाहिँ उसले थाहा पाएन चाहिँ बुहारीले, जसो अहिले मृतकको भाउजूले चाहिँ भनौँ न थाहा पाएन चाहिँ।
हजुर
अनि पछि चाहिँ अब त्यो लास्टमा चाहिँ डङ गर्दाखेरि डङको आवाज आयो अरे। अनि के भएर चाहिँ डङ भएर आवाज आयो भनेर यसरी उठ्दाखेरि चाहिँ पुरा अब खुन पक्सेको थियो अरे क्या।
हजुर।
अहिले मऱ्यो नि रेखा भन्ने बहिनी, ऊ चाहिँ पुरा खुन ब्लड बगिरहेको थियो अरे।
अब जसले घटना घटाउनु भयो काका, उहाँलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ।
हजुर हजुर।
के कस्तो अवस्थामा नियन्त्रणमा लिएछ?
अब उहाँ चाहिँ कस्तो थियो भने यहाँबाट भागेर जानुपर्छ, भागेर गएर यहाँ एकजना त्यहाँ प्रकाश भन्ने भाइ छ, उहाँको घरमा गएर चाहिँ सुतिराख्नु भएको रहेछ।
हजुर।
अनि हामीले नै त्यहाँ प्रहरीसँग जाउँ, हामी ऊ बस्ने ठाउँ सुत्ने ठाउँ, अरू बेला पनि सुत्ने बस्ने ठाउँ हामीलाई थाहा छ, त्यहाँ गएर एकखेप हेरौँ चेक गरौँ, भेटियो भने भेटिहाल्यो, भेटेन भने बिहान खोजौँ भन्ने भयो। त्यहाँ जाँदाखेरि सुतिराख्नु भएको थियो अरे।
को हो त्यो प्रकाश भन्ने चाहिँ?
प्रकाश भनेको हाम्रो
उहाँको सम्बन्धमा मान्छे नि?
छिमेकी हो, छिमेकी हो।
सम्बन्ध होइन, छिमेकी हो। अब उहाँ भनेको विक हो, यहाँ भनेको चाहिँ अब नेपाली।
हजुर, यस आफन्तकै पर्नुहुन्न प्रकाश भन्ने।
नेपाली पर्नु
आफन्त पर्नुहुन्न, साह्रो गाह्रो यता त्यता कामसाम सँगै गर्ने हो त्यो दाइ र ऊ साथी साथी भनौँ न।
साथी साथी
अनि घटनास्थलमा प्रहरीले पुगिसके पछाडि उहाँ भाग्ने कोसिस गर्नुभयो कि फेरि कस्तो अवस्थामा हुनुहुन्छ?
गर्नु भएन अरे।
प्रहरीले पक्रिसकेपछि त्यस्तो भाग्ने कोसिसहरू केही गर्नु भएन। गाडी हाम्रो यहाँ रोकिरहेको थियो प्रहरीको, अनि सुइसुई उहाँबाट ल्याएर चाहिँ गाडीभित्र चढाउँदा आफै चढ्नुभयो।
हजुर। अत्तालिनु पनि भएन, नर्मल उहाँलाई के गरे जस्तै फिल भएन।
भएन भएन, त्यस्तो फिलै थिएन।
के उहाँ अलिकति मादक पदार्थ सेवन गर्नुभएको थियो? अलिक होसमा हुनुहुन्न थियो?
हजुर खानुभएको थियो, खानुभएको थियो। किन त्यस्तो जस बेहोसी होइन, थाहै नपाउने गरी चाहिँ होइन, हल्का चाहिँ खानुभएको थियो होला, जस खाएकै जस्तो थियो।
निकै खानु भएको थियो कि?
अब हल्लिरहनु भएको थियो, पक्र्दाखेरि पनि पुरा यता यता हल्लिराख्नु भएको थियो। अनि मैले भने दाजु गर्न नहुने खालको काम गर्नुभयो तपाईँले, छोरी मार्ने तरिकाले तपाईँले हान्नुभयो यस्तो त्यस्तो भन्दाखेरि बाबा मलाई केही थाहा छैन, मैले त्यस्तो गरेको होइन, मैले यो गरेको छैन, मलाई दशा लाग्यो, त्यस्तो खालको कुरा गर्नुभयो।
कस्तो खालके प्रविधिको मानिस हुनुहुन्थ्यो जसले घटना घटाउनु भयो उहाँ चाहिँ?
त्यस्तो प्रविधि भन्नाले पनि खानु चाहिँ खाने हो होइन। अब डिसेस त हल्का फुल्का अब भइ नै रहन्थ्यो।
हजुर।
उसको बुढी जेस त दाईको बुढी भनौँ न, उहाँसँग चाहिँ अब नमिल्ने, धेरै खाएपछि किचिङ किचिङ गर्ने, अलिकति नमिठो खालको शब्दहरू प्रयोग गर्ने त्यस्तो खालको गर्नुहुन्थ्यो। तर यो घटना जुन घट्यो नि, यो गाउँको मान्छे कसैलाई पनि जस उहाँले गर्नुभयो भन्ने चाहिँ फिलै छैन क्या। अहिलेसम्म अब झगडा गर्दा बाँध्दाखेरि पनि हात यति छ्यासै नउठाउने मान्छे,
बरु भाग्नुहुन्थ्यो क्या
जस मुखले
बरु
हाम्रोतिर
धेरै भन्ने,
हिँड्नुहुन्थ्यो गाउँतिर।
कता कता।
मुखले धेरै भन्ने, हात त अहिलेसम्म गाउँले कसैलाई उठाउनु भएको छैन।
छैन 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 छैन, थाहा छैन।
छैन, मुखले चाहिँ मन परिन भन्ने आएको जति चाहिँ
मुखमा चाहिँ अब जे आयो त्यही बोलिदिने होइन, खाएको बेलामा त्यस्तै हो अब।
उहाँको बुहारीसँग कुरा हुँदाखेरि के थाहा भयो त किन चाहिँ यस्तो घटना घटेछ?
अनि मैले सोधेँ के चाहिँ भयो नि होइन पछि अहिले पछि अब त्यो दिन त ऊ कामिरहेको त थुरथुरी, जो अहिले मऱ्यो नि उसको नानी पनि बोक्ने, अब प्लस उसको नानी पनि त रगत बढी देख्दाखेरि नानीहरू आत्तिए क्या।
होइन, त्यो दिन त बोल्नु सक्ने अवस्था थिएन बुहारीको।
हजुर।
आत्तिसकेपछि ऊ कामिरहेको थियो। त्यतिखेर सोधेँ, अब मैले हिजो सोद्धाखेरि चाहिँ मेन तिमीले केही कुराहरू नढाँट, के चाहिँ मेन भएको भनेर भन्दाखेरि होइन दिदी अब हामी खानासाना खायौँ, बाबाले पनि खानासाना खानुभयो, हामी सुत्यौँ, सुतिसकेपछिको घटना हो, मलाई केही थाहै भएन। तर त्यस्तो साह्रो मार्ने मर्ने नियतले त्यस्तो तरिकाको गफ त्यस्तो झगडा भएको थिएन भन्दै थियो बुहारी।
यो सामान्य भन भने चाहिँ बिहानदेखि परिरहेको भन्ने कुरो हो।
हजुर बुहारीले पनि अघि भन्यो नि त, बिहानदेखि त्यसरी झगडा सामान्य अब परिरहेको थियो।
हजुर।
हामी पनि अब हिँड्छौँ यहाँनिर, हिँड्दाखेरि त्यस्तो ठुलो खास सुनिएन क्या हाम्रो घरतिर पनि त्यो झगडा दिउँसोको पनि सुनिएन।
सुन्नेन हौ, अहिलेको झगडा सुन्नेन, सुन्नेन।
अरू बेला चाहिँ सुनिन्थ्यो, अलिक ठुलै हल्ला हुन्थ्यो।
अँ अँ
अरू बेला सुनिन्थ्यो। अब के हो कसो भन्दाखेरि अब दाजु पनि त अब अहिले जुन हान्नुभयो नि डन्ठीले हान्ने अनि हान्नुभएको, अब त दाइले अलिक नमिठो नमिठो त्यस्तो शब्दहरू बोल्नुहुन्थ्यो।
हजुर।
अनि त्यसरी बोल्दाखेरि अनि यस्तै हो अब झगडा गर्छन् आफ्नो आफ्नो परिवार हो भनौँ, एकछिन सुनो अरू हिँड्नु, त्यस्तो हाम्रो माइनरै हुन्थ्यो क्या।
जस्तै अब यहाँबाट एम्बुलेन्सले उहाँलाई लिएर गइसके पछाडि है के कति भयो त त्यो पनि अलिकति घटना बताइदिनुहोस् न।
हजुर
रेखाजीलाई यहाँबाट घरबाट लिएर गइसके पछाडि।
लिएर गइसकेपछि त तपाईँको बिर्ता सिटी लग्यो, त्यो त अब मलाई थाहा छैन, म त गइनँ उहाँ होइन।
हामी गएन।
अब सबैजनाले तन्नामा पोको पारी ब्लड पुरै बगिरहेको थियो। अनि एम्बुलेन्समा हालेर लगिसकेपछि त अब एकैचोटि बिर्ता सिटीमा लगेको अरे। अब त्यो लगेको चाहिँ अब हामीलाई त्यो थाहा भएन। जस बुहारी गएको थियो, बुहारी भन्नाले मृतकको भाउजू, अब त्यहाँ के के भयो त्यो चाहिँ अब मलाई हामीलाई थाहा छैन त्यो चाहिँ।
हजुर हजुर। जसले घटाउनु भएको थियो उहाँको व्यवहार एकदम राम्रै थियो भनौँ, अब खाएर जे जति बोले पनि अरू व्यवहार राम्रै थियो।
हजुर हजुर हजुर।
जसको घटना घट्यो रेखाजी चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ?
ऊ पनि नराम्रो मान्छे त होइन, नराम्रो होइन, छरछिमेकीसँग बोल्ने हाँस्ने होइन।
नराम्रो त होइन त्यस्तो। अँ बोल्ने हाँस्ने।
फेरि उनीहरूको यो परिवारको के छ भने जस्तो सुकै शत्रु आओस् जेसुकै होस् तर नहाँसी नबोल्ने क्या, परिवार फ्यामिली नै त्यस्तो छ।
अँ उम्,
जो आए पनि अब जस्तै हिजो बाजो अस्ति बाजेको मान्छे छ भने छेउमा आएपछि नहाँसी नबोल्ने क्या, परिवार त्यस्तो खालको छ। अनि अब ऊ पनि नराम्रो होइन, राम्रै हो मान्छे त, मेलमिलापै हो। अब अरू त्यस्तो नराम्रो अहिलेसम्म सुनिएको पनि छैन।
उम्,
उहाँले पनि अलिकति मादक पदार्थ सेवन गर्नुहुन्थ्यो।
खाना त खान्थ्यो बहिनीले खान्छ, तर त्यो दिन खाएको थियो या खाएको थिएन हामीलाई थाहा भएन, किनभने उता मुढा जस्तो अचेत अवस्थामा लडिरहेको थियो, त्यो बोल्ने उसँग बोल्ने बोलाउने त अब हाम्रो कुरै भएन होइन।
गर्नुहुन्छ। उम्,
अब मातेको थियो थिएन चाहिँ अब त्यो दिन चाहिँ हामी जान्दैनौँ, किनभने उसँग एउटा कि बोलीले कि हिँडाइ कि जिब्रो लटपटिँदा थाहा हुने हो मातेको मान्छे होइन। अब उसँग बोल्ने अवस्थै थिएन उसको, त खाएको थियो थिएन चाहिँ अब त्यो चाहिँ अब हामीलाई छिमेकीलाई थाहा भएन, किनभने यो त 10 साढे 10 बजीको घटना हो होइन।
उम्, अँ
अब त्यो चाहिँ कुरा अब जस मृतकको भाउजूलाई पनि थाहा होला खाएको नखाएको चाहिँ।
उहाँको श्रीमानलाई चाहिँ खबर भयो कि भएन यस विषयमा? कहाँ हुनुहुन्छ श्रीमान?
श्रीमान विदेश हुनुहुन्छ,
कतार
खबर भयो?
कतारमा, कतार
कतार
खबर भयो यो घटनाको विषयमा?
भइसक्यो।
कहिले आउनुहुने कि के?
एक हप्तामा आउँछु भने।
चाँडै नै आउँछु, अहिले फोन गर्नुभएको थियो, चाँडै नै आउँदैछु म होइन, चाँडै आउँछु। अब जे जस्तो नआउनु त्यो भइहाल्यो, तपाईँहरूले लगेर सद्गत गर्नु राम्रो तरिकाले, लागेको खर्चहरू सबै म बिहोर्छु भनेर फोन आएको।
जस्तै समाचार बाहिर आउँदा गर्दाखेरि झड्केलो छोरी झड्केलो छोरी भनेर पनि आयो, वास्तवमा उहाँको सम्बन्धबारे पनि प्रश्नाइदिनुहोस् न, कस्तो?
सम्बन्ध चाहिँ कस्तो भन्नुहुन्छ भने तपाईँको पहाडमै हुँदाखेरिको कुरा भनौँ न, यहाँ आएको त अब कति वर्ष भयो उहाँहरू थाहा भएन होइन। पहाडमा हुँदाखेरि चाहिँ तपाईँको अब दाजुले पहिला भनेअनुसारको कुरा, भाउजू अहिले जो यहाँ मृतकको आमा हुनुहुन्छ नि, आमा चाहिँ अब यो झड्केलो बाउ भनेपछि त अब देवर पर्नुभयो, उहाँले चाहिँ बिरामी हुनुहुन्थ्यो अरे यहाँ दिदी, बिरामी हुँदाखेरि त लैजा तल झापा लैजा, बिरामी इलाज गर्नको लागि झापा लैजा भनेर चाहिँ अब देवरलाई पठाएको अरे। पठाउँदाखेरि चाहिँ इलाज गर्न ल्याएको अरे खास यहाँनिर होइन। त्यतिखेर बिर्तामोडमा जेठी छोरी थियो अरे। अनि जेठी छोरी हुँदाखेरि इलाज गर्न ल्याउँदाखेरि ए भाउजू लिएर गयो देवरले भनेर चाहिँ अब गाउँभरिको सबै लागेर चाहिँ भाउजू जेस अब के भन्छ त्यसलाई भिडाइदिएको जस्तो के भन्छ देवरलाई
अँ खेर ए पठाएको।
पठाएको। त्यसो गर्दाखेरि चाहिँ बाध्यताले मैले ल्याउने बाध्यता भएको बहिनी भन्नुहुन्थ्यो पहिला हामीलाई होइन।
त्यसै भन्नुहुन्थ्यो हौ मलाई पनि, हिजो अस्ति भर्खर पनि त्यसै भनेको।
त्यसै अरे। अनि उहाँबाट जेस अहिले जुन लट्ठी प्रहार गर्नुभयो नि उहाँकोपट्टि चाहिँ छोराछोरी छैन। भाउजू अहिले जुन भाउजू ल्याउनु भएको छ उहाँले पहिलाको बुढापट्टिको चाहिँ छोराछोरी उनीहरू, पहिलाको बुढा पनि यो अहिले जुन डन्ठी हान्नेको चाहिँ दाइ, आफ्नो जेठा दाइ।
जस्तै रक्सी खाएको अवस्थामा जे जस्तो भए पनि अरू बेला चाहिँ कस्तो हुन्थ्यो घर परिवारको सम्बन्ध?
सम्बन्ध अब नखाँदा चाहिँ एकदम राम्रो, किनभने अब जग्गा छ यहाँनिर, अर्काको जग्गामा बस्नुभएको 2 बिघा जग्गा छ होइन। अब उहाँ खेतीपाती गरेर अब एउटा जन्मन गरी खाने मान्छे नै हो होइन। अब काम गर्न जानुहुन्थ्यो, राम्रै थियो परिवारमा, अब मेलमिलापै थियो छन चाहिँ।
उम्,
अब देख्दा छरछिमेकीले देख्दा राम्रै थियो।
जस्तै उहाँ त घर छोडेर माइत आएर बसेको भनौँ, माइती भनौँ होइन, यो अलिकति मनमुटाव पनि थियो कि बा छोरी चाहिँ माइत आएर बसे मेरोमा भन्ने खालको बुवाले?
उम्,
नै त्यस्तो थिएन होइन।
त्यस्तो थिएन हौ।
उनीहरूको फ्यामिलीमा मेरो छोराछोरी नै होइनस् होइन, त अर्को बाउपट्टिको के अरे मपट्टि छोराछोरी छैन भने त्यस्तो रियाक्सन कहिले देखाउनु भएन उहाँले दाइले।
उम्,
अब एकछिन घटनाको अवस्थाकै पनि कुरा गरौँ है।
हजुर,
तपाईँले ठ्याक्कै देख्दाखेरि अब पहिला पनि यस्तो घटनाहरू देख्नु भएको थियो?
प्रत्यक्ष त देखेको छैन।
अब जति बेला प्रत्यक्ष देख्नुभयो आफ्नै आँखा अगाडि खुन लतपतिएको, खुन आइरहेको अवस्था कतिको भयावह थियो त्यति बेलाको दृश्य तपाईँले भन्दा?
हजुर हजुर हजुर। दृश्य त अब जो कोहीले हेर्न सक्ने थिएन होइन। ब्लड पुरै बगिरहेको थियो, अनुहार सबै ब्लडले पुरिरहेको थियो। अनि यतापट्टिको आँखा चाहिँ यता अनुहारतिर हान्दाखेरि चाहिँ आँखा क्याच चाहिँ भएछ होइन, क्याच चाहिँ फुटेको रहेछ भन्ने त्यस्तो हामीलाई भयो।
किचेको जस्तो थियो हौ पछि देख्दा।
अनि त्यहाँदेखि गिदी निक्लेको छ भन्नुभयो। अब हामी त हामी सरासरी सुइया यसरी हेर्ने बित्तिकै त ब्लडले गर्दाखेरि भुइँ पोखर ब्लडले गर्दाखेरि हेर्न सकिएन होइन।
उम्,
अनि भरे एम्बुलेन्सको त्यहाँ चालक गुरुजीले चाहिँ बोक्दाखेरि गिदी पनि निक्लेको रहेछ, आँखा पनि पुरा फुटेको रहेछ भन्नुभयो। अब होला, हामीले त राम्ररी हेरिएन। अनि त्यही तरिकाले अब सबैलाई भन्यो यस्तो यस्तो रहेछ भनेर भन्दा, तर खास त्यो चाहिँ होइन रहेछ, टाउको चाहिँ फुटेको रहेछ। तपाईँको यहाँदेखिको भाग अनि यो सबै सिसा फुटेको झरामझुरुम हुन्छ नि त्यस्तो छ अरे।
हजुर।
अनि यो नाकको डाँडी भाँचिएको छ।
अब प्रहरीले अनुसन्धान पनि गरिरहेको होला आफ्नो पाटोबाट है, केही थाहा पाउनुभयो त प्रहरीलाई चाहिँ बुवाले के भन्नुभएछ?
हजुर,
थाहा छैन होला।
त्यो थाहा छैन। यहाँ एकजना हाम्रो भाइ गएर सोद्धाखेरि चाहिँ तैँले सत्य कुरा बताउनुपर्छ के हो होइन, सत्य कुरा बताउनुपर्छ। अब अरू बा कसैले हानेर तँलाई लगाइरहेछ कि होइन, बा तैँले नै हानिस् कि भनेर सोद्धाखेरि चाहिँ हो मैले नै हानेको, तर कति हानिस्, कति खेप प्रहार गरिस् त भन्दाखेरि 3 डन्ठा हानेको, 3 पटक चाहिँ हानेको।
त्यो डन्ठा चाहिँ के हो खासमा, के को लागि ल्याएको, कस्तो डन्ठा थियो?
त्यो त थाहै छैन।
त्यो थाहा भएन हामीलाई। उनीहरूकै फ्यामिलीलाई परिवारलाई सोद्धाखेरि पनि के को लागि ल्याएको थियो त यो भन्दा हामीलाई थाहा छैन भने, थाहा छैन।
थाहा छैन अरे, मसलाको थिएन अरे।
पहिले थियो कि
खोइ अब घरमा त थिएन नै भने उनीहरूले। अब बा कुट्ने नियतले त्यतिखेर ल्याएको थियो भने चाहिँ भगवान् जानुन् होइन, बा उसले बन्चरोको बिउन बनाउँछु फरुवाको बिउन बनाउँछु भनेर ल्याएर कुनै जग्गामा राखेको थियो कि अब त्यो कि
कहाँ अन्त।
जस तपाईँले पनि देख्नुभयो डन्ठा?
देखि
निकै राम्रै थियो डन्ठा चाहिँ।
एकदम ठुलो नि तपाईँको मसला हुन्छ नि, मसलाको डन्ठा हो, मसला यत्रो यत्रो थियो, ठुलै थियो भनौँ
हजुर, मसलाको रुख।
ठुलै थियो हौ।
न। उयो बाँस यस्तो बाँस जत्रो थियो, ठुलो।
ठुलै थियो।
हुन्छ, घटनाको विषयमा हामीलाई जानकारी दिनुभयो है, अरू केही भन्नु छ यस घटनाको विषयमा?
अरू त अब भन्नु त हामी छरछिमेकीले के छ र, नहुनु यस्तो घटना नहुनु थियो, भयो होइन।
अँ।
अब बहिनीको मृत्यु भइसकेको छ, अब के भन्नु र। अब छरछिमेकी सबैजना मिलेर अब आमाको अवस्था तपाईँको कस्तो छ भने सुनाइदिएको छैन अहिलेसम्म आमालाई। आमा एकदम कमजोरी हुनुहुन्छ होइन।
हजुर, आमा भनेको जसले घटना घटाउनु उहाँको श्रीमती।
अब यो अहिले सुनाउने बित्तिकै
श्रीमती।
श्रीमती मर्ने रेखाको चाहिँ मम्मी भनौँ न, अब उहाँलाई चाहिँ अहिलेसम्म हामीले सुनाएको छैन।
हजुर।
पाखा पाखा यसरी अब मिडियाहरू आउँदाखेरि हामी पाखै जान्छौँ, कोही मान्छेहरू आएर सोधपुछ गर्दाखेरि पाखा पाखै लगेर गर्ने गरेको छ। अब अहिले तत्कालै सुनायो भने चाहिँ एम्बुलेन्स डाकेर हस्पिटल जोइन गर्नैपर्छ, त्यस्तो छ अवस्था आमाको चाहिँ, एकदम कमजोरी क्या।
सबैभन्दा माया गर्ने चाहिँ को थियो उहाँलाई घरमा, परिवारमा?
उहाँलाई भन्नाले दाइलाई
होइन, जसको घटना घट्यो आमा नै हो उहाँले,
आमा।
आमा
आमा दिदीबहिनी सबै मिल्थ्यो हौ।
सबै मिल्नुहुन्थ्यो। त्यसको उहाँको सानो छोरा कति वर्षको?
3 वर्षको होला नाम सेलिङ होइन,
हिजो अस्ति मङ्सिरदेखि 3 पुरा पुगेर 4 लाग्यो अरे।
4 लाग्यो, सानै छ,
उहाँलाई चाहिँ के कति थाहा भयो त यस घटनाको विषयमा? उहाँले त आमाको भनौँ न अब जति बेला घटना घट्यो प्रत्यक्ष पनि देख्नुभयो, कस्तो छ उहाँको अवस्था, कतिको आत्तिनु भएको छ सानो नानी?
छैन।
सानो बच्चा छैन, त्यस्तो फिलिङ्स छैन होला।
छैन। अँ।
अब हिजो चाहिँ हामीले सोद्धाखेरि के भयो भनेर भनेको जस्ट अब हामीले यस्तो यस्तो भएको थियो भनेर बोल्छौँ नि कोही मान्छेहरू आउँदा, त्यतिखेर चाहिँ यहाँ हान्नुभयो यहाँ हान्नुभयो मम्मी त मर्नुभयो भनेर भन्छ।
अँ।
उसलाई त्यस्तो फिलिङ्स छैन बिचरा, अब थाहा छैन, सानै छ नि त।
हुन्छ, अब तपाईँको गाउँमा तपाईँको घर परिवारमै भनौँ नजिकै हुनुहुँदो रहेछ, यस्तो घटना घटेको छ।
हजुर हजुर,
अब शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने क्षमता मिलोस् भनेर भन्न चाहन्छौँ हामी। अब मृत आत्माले शान्ति पाउनुहोस्। अब अपराध गर्नुभएको छ उहाँको बुवाले, अब जानी नजानी कस्तो लैलैमा गर्नुभयो त्यो उहाँ अनुसन्धानको पाटो होला। उहाँले पनि केही न केही सजाय त भोग्नु नै पर्ने हुन्छ, किनभने भोलिको दिनमा यस्तो घटना फेरि नघट्ला भन्न सकिँदैन। सूचना संवादको लागि तपाईँहरू दुवैजनालाई धन्यवाद छ।
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.